हेलो, के चल्दैछ के चल्दैछ? के आज नयाँ एनिमे सुरु गरेको होइन, बोरुटो चाहिँ हेर्दा हेर्दै छुट्यो अब बिचमा। त्यो यार मतलब त्यति उजो लागिरहेको छैन क्या। चल्नु त राम्रै चलिरहेको छ, नारुटोको स्टोरी चलिरहेको छ, उसको चलिरहेको छ, त्यही पनि त्यो त्यस्तै छ, पछि हेर्नु पर्ला। आज हेरेको के Mushoku Tensei the jobless reincarnation, सही लाग्यो यार। कमेडी स्टार्टिङ मतलब सुरु गऱ्यो होइन, सुरुकै मतलब एपिसोड सुरु हुनु बित्तिकै हाम्रो जो मेन क्यारेक्टर छ त्यसलाई ट्रकले हानेर मारिदिन्छ, मतलब स्टार्टिङमै सुरुमै। अनि मारेर र अब त्यो मरिसकेपछि त्यसको रिइन्कार्नेसन हुन्छ, मतलब पुनर्जन्म अर्कै दुनियाँमा, यो पृथ्वीमा होइन कि मतलब पृथ्वी मर्न चाहिँ पृथ्वीमा मर्छ, त्यो रिइन्कार्नेसन चाहिँ अर्कै दुनियाँमा हुन्छ होइन। अनि त्यहाँ अब सुरुकै सिन छ होइन, जन्म्यो होइन, अब जन्मेपछि त्यसको पोइन्ट अफ भ्यूबाट देखाइरहेको हुन्छ नि त क्यामेरा, त्यसको आँखा टाइपको गरेर र अनि त्यो हेरिरहेको हुन्छ क्या मान्छेहरू। फर्स्टमै मतलब स्टार्टिङ भएछ, 2 मिनट भएछ होला सिरिज सुरु भएको, त्यहीँबाट थाहा हुन्छ त्यसको हर्निनेस होइन। यस्तो मतलब त्यो पृथ्वीमा हुँदा 40-41 वर्षको भर्जिन हुन्छ क्या त्यो, मतलब त्यति वर्षसम्मको भर्जिन, रुममा एक्लै बस्ने, त्यो त्यसको के भन्छ ब्याक स्टोरी टाइपको हुन्छ एउटा होइन। रुमभित्र 20 वर्षसम्म रुमभित्रै बसेको बसेको, रुमबाट बाहिरै ननिस्किने। लास्टमा मान्छेहरू आएर धपाएर बल्ल रुमबाट बाहिर निस्किन्छ, त्यही पनि त्यहीँको ठाउँको ठाउँ मर्छ होइन। त्यस्तो हुन्छ त्यसको स्टोरी। अब त्यो गरेर त्यो हर्नीको हर्नी साला रुममा पनि 24 घन्टा त्यही भिडियो हेर्दै बस्दै गरिरहेको हुन्छ। अनि त्यो जिउँदै हुँदा पनि, अनि जब जन्म लिन्छ अर्को उसमा, अनि त्यसको घरमा बुवा मम्मी होइन, अनि त्यसपछि एउटा मेड हुन्छ। सुरुमै जन्म लिएछ, बच्चा छ, हेर्नु सुरु गर्छ क्या, हेर्न आमा भयो त्यो ऊ भयो, तिनीहरूलाई हेरेर ती डिस्क्राइब गर्नु सुरु गर्छ। हरामखोर म सुरु गरेको साला यो के हेर्न सुरु गरेँ म भन्ने जस्तो फिलिङ, साला एनिमे हो कि हेन्टाई हो जस्तो। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो बढ्दो ठुलो हुँदै जान्छ नि त। अनि त्यहाँ अब यो नर्मल दुनियाँ हुँदैन त्यो, त्यहाँ चाहिँ म्याजिक एक्जिस्ट गर्छ क्या त्यो वर्ल्डमा चाहिँ, जुनमा अब जुन रिइन्कार्नेसन गर्दैछ त्यसले, अनि म्याजिक गर्ने कारणले त्यो नयाँ अब इन्ट्रेस्टिङ कुरा भयो नि त। त्यही भएर र त्यसले बुकहरू लिएर र पढ्न सुरु गर्छ। अनि अब पढ्न सुरु गरेर सबै कुरा छिटो छिटो सिक्छ क्या त्यसले सबै कुराहरू। जब पढ्न अनि एउटा घरकोले ऊ पनि राखिदिन्छन्, टिचर पनि ल्याइदिन्छन्, अनि बहुत छिटो सिक्छ अब अरूले। अनि सबै अचम्म पर्छन् किन छिटो सिक्छ भनेर। अब त्यो सालाको त दिमाग 41 वर्षको मान्छेको छ होइन, 40-41 वर्षको मान्छेको, अनि सबै कुरा थाहा छ नि त्यसलाई, के गर्ने कस्तो गर्ने भन्ने। अनि त्यो मतलब जुन अब त्यो रिइन्कार्नेसन भइसकेपछि पनि त्यसले त्यो कुराहरू कुनै पनि कुराहरू बिर्सेको हुँदैन क्या, सबै कुराहरू याद हुन्छ त्यसलाई, यो पृथ्वी आफ्नो अघिल्लो जन्मको कुराहरू। अनि त्यही भएर र पहिलो त त्यसको पर्सनल उहरू भयो, त्यो सब कुराहरू राम्रोसँग देखाएको छ क्या। सुरु सुरुमा त स्टार्टिङमा त मतलब स्टार्टिङमा के भन्नु, त्यो पुरै सिरिजमै हर्नी छ छैन त साला, जसलाई देखे पनि जहाँ गरे पनि त्यो रक्सी हो कि कुन चाहिँ हो यार, त्यो जुन छ त एउटा रातो कपाल भएकोवाला क्यारेक्टर जसलाई त्यो सिकाउन जान्छ, त्यसको त्योसँग सिन आउँछ माया पहिलो सोध्छ होइन, म यस्तो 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 गर्ने भनेर, अनि होइन गर्न आउँदैन सुध्रिनुपर्छ भनेर छोड्छ। फेरि केटीले हल्का ग्रिन लाइट दिने बित्तिकै साला हात कहाँ कहाँ पुग्छ मादर। ए भगवान्, सही लाग्यो सिरिज, मतलब कमेडी चाहिँ अच्छा छ होइन। अनि स्टोरी पनि बिस्तारै बिस्तारै उ गर्दैछ, यो होइन कि मतलब डिफ्रेन्ट टाइपको छ नि स्टोरी, त्यही भएर इन्ट्रेस्ट लाग्ने क्या। म एक झट्कामै हेरेर सकेको क्या, 24वटा एपिसोड, 24, 23 हो कि 24वटा कतिवटा छ। त्यो ऊ जस्तो अरू जस्तो मतलब सोनन इसारा हो कि के भन्छ त, यो अलग खालमाको हुने रहेछ कि, यो जोनरै अलग रहेछ। अनि यसमा त्यो होइन कि हिरोले दुनियाँ बचाउनु छ, यो छ त्यो छ, त्यो होइन, भाइलाई लड्की चाहिएको छ, त्यसैको स्टोरी छ, मतलब पुरै स्टोरी चाहिँ त्यही। अनि त्यही बिचमा अब बिस्तारै बिस्तारै मान्छेहरूसँग भेट भएर त्यो आफ्नो पर्सनल क्यारेक्टर डेभलपमेन्ट गर्दै गर्दै त्यो जुन हरामी हुन्छ पहिल्यैदेखि 20 वर्षसम्म एक्लै बसेको, अब मान्छेसँग घुलमिल हुन भयो गाह्रो भयो। त्यो एउटा सिन छ कि स्टार्टिङमै, कति सेकेन्ड या थर्ड एपिसोडमा त्यो घरको बाउन्ड्रीबाट बाहिर जानको लागि एउटा सिन छ, यो मतलब इमोसनल टाइपको छ क्या त्यो सिन चाहिँ राम्रो तरिकाले गरेको छ होइन। त्यो पहिल्यैदेखि अब त्यो बुली गरेर अनि यो भएको कारणले घर बाहिर जाने बन्द गरेको हुन्छ नि त त्यसले, त्यही भएर त्यहाँबाट घर बाहिर जानको लागि त्यसको लागि बहुत ठुलो कुरा हो होइन। त्यो सब कुराहरू बिस्तारै बिस्तारै क्यारेक्टरसँग एट्याच हुँदै गएपछि सबै कुराहरू क्या राम्रो राम्रो फिल हुन्छ क्या, अच्छा लाग्यो मलाई चाहिँ हेर्न चाहिँ होइन। अरू चाहिँ ठिकै छ, अब सबै स्टोरी त किन बताउनु र होइन, म त्यति अगाडिको एउटा बेसिक प्लट मात्र बताएको, स्टार्टिङ चाहिँ त्यही हो। त्यसपछि बिस्तारै बिस्तारै अब त्यो एउटा छ के त्यो ती घरमा बस्दा बस्दै एउटा साथी बनाउँछ होइन, केटी साथी, अनि अब त्यो अप्सन आउँछ कि त्योसँग, त्यो एउटा मतलब स्कुल हुन्छ, त्यसको टिचरले दिएको हुन्छ कि स्कुलमा पढ्न जा, तैँले धेरै कुराहरू सिक्छस्, अब मैले सिकाउनु जति सिकाइसकेँ भनेर भन्छ होइन। अनि अब त्यो स्कुल जानको लागि त्यो दुईवटा अब के भन्छ, त्यो केटीलाई भन्छ, त्यसले भन्छ मलाई छोडेर कहीँ पनि नजा, यहीँ बस भनेर भन्छ। त्यसले चिँदै हुन्छ, मतलब यो होइन कि म दुनियाँ बचाउँछु अथवा कुनै कुराहरू सिक्छु, मलाई जादु सिकेर के नै गर्नु छ र, यहाँ मलाई के अरे चाहिने कुरा यहीँ छ, किन जानु पऱ्यो र भनेर छोडेर त्यहीँ बसिदिन्छ कि, मतलब त्यो लेभलको छ। त्यो होइन कि क्यारेक्टरहरू मतलब त्यो कुरा डिफ्रेन्ट छ क्या, मतलब मेन क्यारेक्टर हो ए सबै कुरा छोडेर पावरफुल बन्नुपर्छ, ऊ गर्नुपर्छ, भाइलाई आफ्नो अर्को ऊ छ त्यसैमा खुसी छ। त्यो चाहिँ सही लाग्यो, मतलब सही भन्दा पनि डिफ्रेन्ट टाइपको एउटा डिफ्रेन्ट एस्पेक्ट, जस्तै चेन्सो म्यानमा पनि थियो, त्यो चेन्सो म्यानमा उसलाई दुनियाँ बचाउनु गर्नु केही छैन, बस खान पा अथवा केही समात्न पा भयो टाइपको, यो पनि त्यस्तै यस्तो यस्तो खालको एनिमेहरू चाहिँ बल्ल मजा आउँछ हेर्न। त्यो नहेर्ने बच्चाको लागि भन्ने टाइपको मान्छेहरूलाई देखाउनु पर्ने खालको एनिमे हो के हो त। ए यसलाई यति नै, लाइटिङ पनि के साह्रो हो, यसलाई यति नै, अरू के गर्नु छ र कुरा गर्ने, धेरै के कुरा गर्ने, म त राम्रो लाग्यो चाहिँ। Okay bye.